सोबिता गौतम जो राष्ट्रिय स्वतन्त्र पार्टीको प्रभावशाली नेत्री पनि हुनुहुन्छ, उहाँ बाटोमा आउँदै गर्दा उहाँलाई घेर्नुभयो ती स्टुडेन्ट साथीहरूले।
ट्याक्स चाहिँ के प्रयोजनको लागि जान्छ भनेर पनि सोध्नु भएको छ।
ट्याक्स त लिइन्छ देशमा, तर त्यो ट्याक्सले चाहिँ देशमा के विकास गरेको छ त?
कानुन निर्माण गर्ने दुईटा तरिका हुन्छ, कि सरकारले लिएर आउँछ कि सांसदहरूले प्राइभेट बिल दर्ता गर्नुहुन्छ, यो खालको हुन्छ। प्र्याक्टिकल एजुकेसन चाहिँ कहिले दिनुहुन्छ भन्ने खालको क्वेसन गर्नुभयो, त्यो एकदमै जायज, यो मैले तपाईँहरूको पुस्ताको प्रश्न हो भनेर बुझेँ मैले। त्यस्तै ब्रिज कोर्सको कुरा गर्नुभएको छ, ब्रिज कोर्स चाहिँ अलिकति सबैले गर्न पाउँदैनन्, त्यो समयमा बिग्रिने पनि चान्स हुन्छ, के गर्ने भन्नु भएको छ। पार्लियामेन्टमा कुनै पनि डिसिजन गर्नको लागि चाहिँ मेजोरिटी चाहिन्छ है। अहिले चाहिँ तपाईँले राख्नु भएको कुरामा देख्नुभयो नि, हामी एउटा तपाईँहरूले अघि पार्लियामेन्टभित्र देख्नुभयो, हामी उठ्यौँ, हामीले हाम्रो कुरा राख्यौँ, तर त्यहाँ हाम्रो कुरामा सबैजना उहाँहरूले साथ दिने स्थिति भएन। त्यसो भएपछि हामी निस्क्यौँ, हाम्रो कुरा सुन्नु हुँदैन भनेदेखि हामी निस्किन्छौँ भनेर हामी निस्क्यौँ नि, ठ्याक्कै नम्बरको म्याटर हुन्छ।
उहाँ चाहिँ अब हामीभन्दा अलिकति सिनियर हुनुहुन्छ र उहाँले चाहिँ हामी जस्तो युवाहरूलाई अझै अगाडि बढ्नुपर्छ भनेर प्रोत्साहन गर्नुहुन्छ।
उहाँले हामीलाई सिकाउनु भएको थियो भविष्यमा हामीहरूले पनि त्यस्तै बोल्नुपर्छ, अनि देशको विकासको लागि हामी पनि खट्नुपर्छ।
जुन नेताहरूले अलि राम्रो गर्नुभएको छ म चाहिँ उनीहरूलाई सपोर्ट गर्छु, किनभने उनीहरूले आफ्नो देशको लागि केही राम्रो गर्नुपर्छ भनेर अगाडि बढिरहनु भएको छ।
जुन नेताले आफूले भनेको कुरा गर्न सक्छ, जसले गरेको छ अहिलेसम्म, मलाई त त्यही नेता राम्रो लाग्छ, त्यसलाई नै मैले सपोर्ट गर्छु।
12 कक्षा पढेपछि चाहिँ विदेश नगइकन यहाँ दक्ष जनशक्तिले आफ्नै देशको लागि काम गर्नु पर्यो भन्ने भन्छु।
सबैजना बाहिर गयो भने देशको विकास कसरी हुन्छ भनेर म चाहिँ देशमै बसेर विकास गर्ने सोच छ।
निर्वाचित गरेर पठाइएको प्रतिनिधिहरूले हाम्रो देशको विकासको लागि लिएको फैसलाहरूलाई कसरी अझै राम्रो बनाउने, कसरी अझै विकसित गर्ने भनेर लिइरहेको फैसला गरेको देखेँ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
सबै खबर सबैका लागि।
दर्शकवृन्द, यति बेला हामी सङ्घीय संसद नयाँ बानेश्वर परिसर बाहिर रहेका छौँ। तपाईँले मेरो पछाडि ब्याकग्राउन्डमा देखिरहनु भएको छ, यति बेला विभिन्न विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरू संसद भवनको अवलोकन गर्नका लागि आइपुग्नु भएको छ र यो बीचमा माननीय सांसद सोबिता गौतम जो राष्ट्रिय स्वतन्त्र पार्टीको प्रभावशाली नेत्री पनि हुनुहुन्छ, उहाँ बाटोमा आउँदै गर्दा उहाँलाई घेर्नुभयो ती स्टुडेन्ट साथीहरूले, किनभने उहाँ एकदमै मनपर्छ भनेर पनि उहाँले पछि चर्चा गर्नुभएको थियो र उहाँलाई घेरिसके पछाडि उहाँसँग केही अन्तरसंवाद गर्ने मन भयो भनेर उहाँले यो चौरमा ल्याएर आउनुभयो र चौरमा ल्याइसके पश्चात माननीय सोबिता गौतमलाई केही प्रश्न गर्नुभएको छ। जस्तो कि उहाँले भन्नुभएको छ यो संसदमा के के काम हुन्छ, कुनै एकजना स्टुडेन्टले सोध्नु भएको छ भने अर्कोले हामीले तिरेको ट्याक्स, हामीले तिरेको कर चाहिँ कहाँ कहाँ युज हुन्छ भनेर पनि उहाँले म्याम भनेर पनि सोध्नु भएको छ। सँगसँगै उहाँले अब 12 पछाडि अहिले मुख्य चासोको विषय बनेको छ, 12 पछाडि युवाहरूको ट्रेन जुन छ विदेश जाने, 12 पास गर्ने बित्तिकै अमेरिका, अस्ट्रेलिया, क्यानाडा, जापान लगायतका देशहरूमा जाने जुन ट्रेन चलिरहेको छ स्टुडेन्टका नाममा, त्यसलाई रोक्नका लागि, त्यसलाई व्यवस्थित बनाउनका लागि के गर्न सकिन्छ भनेर पनि उहाँहरूले माननीय सोबिता गौतमलाई प्रश्न सोधेका छन्। जुन प्रश्न सोध्दै गर्दा उहाँहरू निकै प्रफुल्लित हुनुहुन्छ, निकै खुसी हुने अवस्था पनि देखिएको छ र यसको जवाबमा माननीय सोबिता गौतमले त्यो प्रत्येक प्रश्नका प्रत्येक जवाफ उहाँले फर्काउनु भएको छ, जुन हरेक विद्यार्थीलाई काम लाग्न सक्छ, जुन हरेक विद्यार्थीले त्यो सहजै रूपमा बुझ्ने अवस्था पनि आएको देखिन्छ। अबको क्रममा हामी माननीय सोबिता गौतमसँग विद्यार्थीहरूले गरेको यो अन्तरसंवाद तपाईहरुलाई देखाउने नै छौँ। त्योभन्दा अगाडि हामीले केही विद्यार्थीहरूलाई प्रश्न पनि गरेका छौँ, केही विद्यार्थीलाई सोधेका पनि छौँ, आज सदनमा आउनु भएको छ, कस्तो लागिरहेछ, अब 12 पछाडि चाहिँ के गर्नुहुन्छ? जस्तो अहिले धेरैको प्रश्न छ 12 पछाडि म त विदेश नै जान्छु भन्ने उहाँहरूको उत्तर जवाफ आउँछ र हामीले ती स्टुडेन्टलाई पनि सोधेका छौँ। माननीय सोबिता गौतमलाई प्रश्न सोद्धा कस्तो लाग्यो र यो अन्तरसंवादमा केही कुरा सिक्ने मौका पाउनुभयो कि भएन भन्ने प्रश्न पनि हामीले सोधेका छौँ। अबको क्रममा लाग्छौँ माननीय सोबिता गौतमसँग विद्यार्थीको अन्तरसंवाद र त्यस पछाडि हामीले विद्यार्थीसँग गरेको केही छोटो कुराकानी।
ट्याक्स त लिइन्छ देशमा, तर त्यो ट्याक्सले चाहिँ देशमा के विकास गरेको छ त?
Thank you so much. तपाईहरुको स्कुलको नाम एसिया पेसिफिक बोर्डिङ स्कुल। ल एकदमै आज तपाईहरु 9 क्लासको स्टुडेन्ट है। तपाईहरुले आफ्नो कोर्स बुकमा सामाजिक शिक्षामा होला हैन, हाम्रो नेपालको अहिलेको राज्यको संरचना कस्तो छ, सरकारको संरचना कस्तो छ भन्ने कुरा तपाईहरुले पढ्नुभयो होला। आज तपाईहरु जुन भिजिटमा आउनु भएको छ यो ठाउँ चाहिँ कुन हो? संसद, सङ्घीय संसद हैन। अनि त्यो स्टेटको अर्ग्यानहरूमध्ये, राज्यको अङ्गहरूमध्ये यो एउटा अङ्ग हो भनेर पढ्नुभयो है। अनि यो थलोको काम के हो भनेर नि पढ्नुभयो है। के हो यो थलोको काम? या के हुन्छ? कानुन निर्माण गर्ने काम हुन्छ। कसरी कानुन निर्माण हुन्छ?
सबैको कुरा सुनेर अनि जनताको के भावना रहेको छ त्यो सुनेर।
आज माथि गएर तपाईँहरूले हेर्नुभयो नि होइन, त्यहाँ तल बस्नु भएको, तपाईँहरू माथि बस्नुभयो, तल बस्नु भएकोहरू सबै उहाँहरू जनताको प्रतिनिधि हुनुहुन्छ। निर्वाचनमा जनताको मतबाट आउनु भएको मतले चाहिँ ल उहाँलाई पठाउनुहोस् भनेर पठाएको पात्रहरू हुनुहुन्छ। अनि हाम्रो नेपालमा अब इलेक्सनको दुईटा तरिकाको हुन्छ, मिक्स मोडेल छ होइन। एउटा चाहिँ प्रत्यक्ष निर्वाचन अनि अर्को चाहिँ समानुपातिक है, पार्टीलाई भोट दिने र व्यक्तिलाई भोट दिने दुईटा तरिकाको हुन्छ होइन। अनि त्यहाँ हाम्रो संसदमा हुनुभएको केही प्रत्यक्ष निर्वाचित सांसद हुनुहुन्थ्यो, अर्को चाहिँ समानुपातिक तर्फबाट आउनु भएको कुराहरू संसदको ध्यानाकर्षणमा आउँछ, समितिमा गएर छलफल हुन्छ। सरकारले अब कानुन निर्माण गर्ने दुईटा तरिका हुन्छ, कि सरकारले लिएर आउँछ कि सांसदहरूले प्राइभेट बिल दर्ता गर्नुहुन्छ, यो खालको हुन्छ। अनि अब जब सांसदको बिचमा जति धेरै कुराहरू उठ्यो त्यो कानुन निर्माण गर्नुपर्छ भन्ने आवश्यकता महसुस भइसकेपछि कानुन निर्माण चाहिँ बिस्तारै हुने हो। त्यो प्रक्रियाका बारेमा अझै स्कुलमा तपाईँहरूले टिचर्सहरूसँग सरसल्लाह गरेर त्यसको पुरा प्रोसेस चाहिँ एकचोटि तपाईँहरूले जान्नु पर्यो है। अब जहाँसम्म तपाईँहरूले क्वेसन सोध्नु भएको छ, एकदमै महत्त्वपूर्ण प्रश्नहरू सोध्नु भएको छ। अहिलेको उदाउँदो जेनेरेसन, उदाउँदो पुस्ताहरू हुनुहुन्छ तपाईँहरूको चासोको विषय एकदमै गम्भीर छ। जसो तपाईँहरूले चाहिँ करिकुलम नै एकदमै सैद्धान्तिक किसिमको बनाइदिया भएर किताब चाहिँ घोकेर पढ्नु पर्यो, हाम्रो व्यवहारिक प्र्याक्टिकल एजुकेसन चाहिँ कहिले दिनुहुन्छ भन्ने खालको क्वेसन गर्नुभयो, त्यो एकदमै जायज हो। मैले तपाईँहरूको पुस्ताको प्रश्न हो भनेर बुझेँ मैले। त्यस्तै ब्रिज कोर्सको कुरा गर्नुभएको छ, ब्रिज कोर्स चाहिँ अलिकति सबैले गर्न पाउँदैनन्, त्यो समयमा बिग्रिने पनि चान्स हुन्छ, के गर्ने भन्नु भएको छ। ट्याक्स चाहिँ के प्रयोजनको लागि जान्छ भनेर पनि सोध्नु भएको छ। अर्को के सोध्नु भएको थियो?
एसईई पछिको टाइम चाहिँ जुन युटिलाइज गर्नलाई के गर्नुपर्छ?
हो, त्यो टाइम फ्रेमको कुरा सोध्नुभयो होइन। अनि जनताका कुराहरू कसरी तपाईँहरूले यहाँ राख्नुहुन्छ लगायतका कुराहरू सोध्नु भएको थियो, एकदमै जेन्युन हो तपाईँहरूको यो कुरालाई चाहिँ, प्रश्नलाई मैले उत्तरभन्दा पनि पहिला सुरुमा यसलाई चाहिँ मैले सुझावको रूपमा यो प्रश्न युवा पुस्ताहरूले उठाछ भन्ने हिसाबले मैले लिएँ। कुनै बेलामा हाम्रो एसिया पेसिफिक बोर्डिङ स्कुलको भाइ बहिनीले मलाई यस्तो प्रश्न सोध्नु भएको थियो, यसमा हामीले काम गर्नुपर्छ भन्ने कुराहरू कुनै स्पेस पाउँदाखेरि त्यसमा राख्छु। अनि अर्को कुरा चाहिँ तपाईँहरूले जुन खालको एजुकेसनको कन्सर्नहरू राख्नु भएको छ, जायज हो। नेपालमा अब प्र्याक्टिकल एजुकेसन चाहिने बेला भइसक्यो, त्यो आवश्यकता छ। यो आवश्यकताका बारेमा विभिन्न सांसदहरूले कुरा उठाउनु भएको छ। तर अहिलेदेखि चाहिँ हामी नयाँ सांसदहरू, युवा पुस्ताहरू भनौँ न, तपाईँहरूको सिनियर हो हामी, तर एकदमै धेरै तपाईँहरूको हजुरबुवा पुस्ताको जस्तो पनि त होइनौँ हामी, तपाईँहरूको भन्दा अलिकति सिनियर चाहिँ हौँ। त्यही भएर तपाईँहरूले भोग्नु भएको कुरा र हामीले स्कुलमा पढ्दाखेरि भोगेको कुरा लगभग एउटै नै छ, सिमिलर छ। अहिले चाहिँ हाम्रो पार्लियामेन्टमा थोरै सङ्ख्या छ, हामी कुरा उठाइरहेछौँ, युवा पुस्ताको कुराहरू भनिरहेका छौँ, यो हो डिमान्ड भनेर भनिरहेका छौँ। अहिले ठ्याक्कै हामीले भनेको कुरा चाहिँ निर्णय गर्ने अथवा त्यही कुरा डिसिजन हुने स्थिति चाहिँ छैन, because of our number, किनभने हामी भर्खर एकदम सानो सङ्ख्यामा छौँ। तर अर्को पालिदेखि चाहिँ मेबी युवा पुस्ताहरू धेरै हुने भयो भनेदेखि चाहिँ युवाले उठाएको कुराहरू या निर्णय गर्ने सङ्ख्या पनि हामीलाई पुग्ला। पार्लियामेन्टमा कुनै पनि डिसिजन गर्नको लागि चाहिँ मेजोरिटी चाहिन्छ है। अहिले चाहिँ तपाईँले राख्नु भएको कुरामा देख्नुभयो नि, हामी एउटा तपाईँहरूले अघि पार्लियामेन्टभित्र देख्नुभयो, हामी उठ्यौँ, हामीले हाम्रो कुरा राख्यौँ, तर त्यहाँ हाम्रो कुरामा सबैजना उहाँहरूले साथ दिने स्थिति भएन। त्यसो भएपछि हामी निस्क्यौँ, हाम्रो कुरा सुन्नु हुँदैन भनेदेखि हामी निस्किन्छौँ भनेर हामी निस्क्यौँ नि। ठ्याक्कै नम्बरको म्याटर हुन्छ। अनि राजनीतिमा युवा पुस्ताहरूको चासै हट्न छोड्यो, चासै हुन छोड्यो भनेर पनि कुरा राख्नु भएको छ। त्यो चाहिँ किन होला भनेदेखि हामी सबैजनाले पोलिटिक्स भनेको चाहिँ एकदम डर्टी गेम हो अनि यसलाई चाहिँ हामी एकदम छुँदै नछौँ भन्ने खालको माइन्डसेट डेभलप हुँदै गयो। तर तपाईँहरूले जाने, तपाईँहरूले पढ्ने एजुकेसन, तपाईँ हामीले चाहिँ हिँड्ने बाटो हुन्छ नि, सबै कुरा हामीले देखेको सबै कुरा चाहिँ पोलिटिक्सले गाइड गरिराखेको हुन्छ। अनि पोलिटिक्स डर्टी गेम हो भनेर त्योतिर हामी जाँदै नजाने, त्यसलाई हेर्दै नहेर्ने गऱ्यो भनेदेखि त हाम्रो पोलिटिक्स कहिले पनि राम्रो हुँदैन। हामीले गर्नुपर्छ के भन्दाखेरि पोलिटिक्स डर्टी गेम होला, तर यसलाई डर्टी बन्न दिनु हुँदैन है भनेर सही नेतृत्व पठाउने काम चाहिँ आम जनताले गर्नुपर्छ। हामी एज अ सिटिजन हामीले हाम्रो ड्युटी पुरा गर्नुपर्छ। हिजोको दिनमा त्यो न्यारेटिभ्स थियो, अब त्यो चेन्ज गर्ने जिम्मा पनि हाम्रै नै हो। अनि जनताले तिरेको ट्याक्स पनि सही सदुपयोग होस्, त्यसले राम्रो काम बनोस् भन्ने कुराको इन्स्योर गर्ने पनि हामीले नै हो। गलत भयो भने खबरदारी गर्ने पनि हामीले नै हो। त्यस कारणले गर्दाखेरि जति एउटा लिडरको रोल हुन्छ त्यति नै एउटा चाहिँ जनताको पनि भूमिका हुन्छ देश विकास गर्ने भूमिकामा चाहिँ। त्यस कारणले तपाईँहरूको आजको उपस्थिति, तपाईँहरूले जान्नुभएको कुरा चाहिँ एकदम वेल एप्रिसिएटेड। यहाँ आउनुभयो, देख्नुभयो, यसको बारेमा अझै चासो राखेर अर्को पटक आउँदाखेरि चाहिँ अझै हाम्रो भूमिका यस्तो हुन सक्दो रहेछ भन्ने किसिमको फुल नलेज लिएर आउनुहोस् भन्ने मैले शुभकामना दिन्छु। अनि राम्रो तपाईँहरूको धेरै एम्बिसन्स होला, कोही अब केही टिचर बन्छु भन्नुभयो होला, कोही डक्टर बन्छु भन्ने होला, कोही इन्जिनियर बन्छु भन्ने होला, कोही कोही चाहिँ म पोलिटिसियन बन्छु भन्ने एम्बिसन्स पनि तपाईँहरूले राख्नुहोस् र तपाईँहरूबाटै राम्रो नेतृत्व क्षमता विकास भएर समाजलाई राम्रो बनाउने खालको चाहिँ जिम्मेवारी तपाईँहरूले वहन गरेर आउनुहोस् भन्ने मैले शुभकामना दिन्छु है त। ल, thank you.
यो करको कुरा चाहिँ। नानु नमस्कार, स्वागत छ।
नमस्कार।
कुन कलेजबाट आउनुभयो, स्कुलबाट?
Asia Pacific school.
यहाँको नाम चाहिँ, नामबाट जाउँ न।
Purnika Tripathi.
मान्य सोबिता गौतमलाई देख्नु भएको थियो, चिन्नु भएको थियो? चिन्नु भएको थिएन।
चिन्नु भएको थिएन, भर्खर चिने।
आफ्नै आँखा अगाडि चिन्नुभयो, उहाँलाई केही क्वेसन राख्नुभयो,
राखेँ।
कस्तो लागिरहेछ? सदनभित्र छौँ, संसदको यो भित्र छौँ।
राम्रो लागिरहेछ र यहाँ आएर धेरै कुरा पनि सिक्यो।
भनेको तपाईँले एउटा क्वेसन सोधिरहनु भएको थियो, हामीले तिरेको ट्याक्स केमा युज हुन्छ? अहिले धेरै नागरिकलाई थाहा छैन, हामी पैसा तिरिरहेछौँ, हामी माथि नै महँगाई छ भन्ने खालका प्रश्न पनि उठ्छन्। यसलाई चाहिँ अहिले आज केही कौतूहलता मेटिने खालको पाउनुभयो, बुझ्नुभयो?
पाएँ, बुझेँ। यो ट्याक्स चाहिँ हाम्रो देश विकासको लागि हुँदो रहेछ, तर यो ट्याक्स चाहिँ कतिपय नेताहरूले चाहिँ भ्रष्टाचार पनि गर्दो रहेछन्। अनि हाम्रो यो बाटो अहिलेको अवस्था चाहिँ बाटो निर्माण भइसक्यो, तर त्यो बजेट चाहिँ लगाएको छौँ भनेर फेरि निर्माण गर्दो रहेछन्। अनि त्यो ट्याक्सबाट चाहिँ देश पनि विकास गरिरहन् तर भ्रष्टाचार पनि गरेर रहेछन्, त्यही थाहा पाएँ।
ए भनेको यसको सदुपयोग पनि भइरहेछ, यसको दुरुपयोग पनि भइरहेछ। सदुपयोग भनेको हाम्रो बाटोघाटो बनिरहेछ, विकास निर्माण पनि हुन्छ, तर त्यसको दुरुपयोग हुने अवस्था पनि छ।
छ।
यसरी बुझ्नुभयो।
हजुर।
सदनभित्र तपाईँ हेरेर आउनुभयो, कोही उठिरहेको, कोही बसिरहेको है, के के देख्नुभयो?
हेरेँ।
त्यसलाई चाहिँ कसरी बुझ्नुभयो, कसरी लिनुभयो?
त्यहाँ चाहिँ कतिले प्रश्न सोधेका थिए, उहाँहरू चाहिँ जनताबाट छानिएर पठाएको रहेछन्। अनि उहाँहरूले चाहिँ क्वेसन सोध्नु भएको रहेछ र त्यहाँ बस्ने प्रमुखले चाहिँ उत्तर दिनुभयो।
ए उत्तर दिनुभयो। अनि केही मान्यहरू उठ्नुभयो, भनेको उहाँहरूलाई के भन्छ थाहा छ?
हजुर
माननीय पनि भन्छ हो।
हजुर हो,
माननीय चाहिँ किन भन्दा रहेछन्? जनताबाट निर्वाचित।
जनताबाट निर्वाचित भएर आउनुभयो नि त उहाँ, त्यही कारण माननीय।
भनेको फर्स्ट टाइम चाहिँ यहाँ आउनुभयो तपाईँ।
हजुर।
ए माननीय सोबिता गौतमलाई भेट्दा के भन्नुहुन्छ? अब चाहिँ भेट्दा के भन्नुहुन्छ?
अब भेट्दा चाहिँ अझै देश विकास हुनु पर्यो र बेरोजगारको मानिसहरूलाई चाहिँ रोजगार पनि नेपालले प्रदान गर्नु पर्यो र विदेशमा लग्ने 12 कक्षा पढेपछि चाहिँ विदेश नगइकन यहाँ दक्ष जनशक्तिले आफ्नै देशको लागि काम गर्नु पर्यो भन्ने भन्छु।
तपाईँ अहिले कतिमा पढ्नुहुन्छ?
9मा।
9मा।
हजुर।
10, 11, 12, अब 3 वर्ष बाँकी छ। 12 पछाडि के सोच्नु भएको छ? 10 पछाडि अथवा 12 पछाडि?
म चाहिँ नर्स बन्ने भन्ने सोचेको छु। यदि देशमै केही राम्रो उपलब्ध भयो भने चाहिँ यहीँ बस्छु, नभए विदेशमा गएर पढेर फेरि नेपालमा आउँछु।
ए भनेको विदेश जाने चाहिँ सोच छ, तर गएर फिर्ता आउने, नेपाल आउँछु, नेपालमै केही गर्छु।
छ। हजुर हजुर हजुर।
अहिले नेपालमा युवाहरू धेरै तपाईँहरू जस्ता हाम्रो भाइ बहिनीहरू विदेश जाने ट्रेन्ड चलिरह नि, कहाँ जाने भन्दा सिधै विदेश, अस्ट्रेलिया, अमेरिका भन्ने किसिमको आइरहेछ नि। यसलाई कसरी हेर्नु भएको छ? यो जानु जरुरी छ कि छैन, के के कारणले?
जानु जरुरी छ, किनभने नेपालमा चाहिँ राम्रो रोजगारीको अवसर छैन र अहिलेको युवाहरूले चाहिँ राम्रो पढाइ, युनिभर्सिटी राम्रोसँग पाएको छैनन् र देशमा केही रोजगारीको अवसर पनि धेरै छैनन्।
नमस्कार भाइ, स्वागत छ।
नमस्कार,
यहाँको नाम चाहिँ भनिदिनु न।
मेरो नाम अर्सरा जरेवाल।
कतिमा पढ्नुहुन्छ?
9मा।
9मा। आज संसद भवन आउनु भएको छ, कस्तो लागिरहेछ?
धेरै राम्रो लागिरहेछ। पहिला कहिले आएको थिइनँ, नयाँ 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 नि लागिरहेछ। त्यसपछि देशमा यस्तो राम्रो भइरहेछ जस्तो पनि लागिरहेछ।
भनेको सदनमा यस्तो पनि हुँदो रहेछ संसदमा भन्ने बुझ्नुभयो।
हजुर हजुर,
अघि सोबिता गौतम मान्ने एकजना मान्यसँग गफ पनि गर्नुभयो होइन, केही क्वेसनहरू पनि राख्नुभयो, कस्तो लाग्यो त्यो बेला?
राम्रै थियो, उहाँको बोली धेरै राम्रो थियो र उहाँले हामीलाई सिकाउनु भएको थियो भविष्यमा हामीहरूले पनि त्यस्तै बोल्नुपर्छ, अनि देशको विकासको लागि हामी पनि खट्नुपर्छ।
सोबिता गौतमलाई चिन्नु भएको थियो अगाडि पहिला?
पहिला त चिनेको थिइनँ।
यसरी बोल्ने मौका, प्रश्न गर्ने मौका चाहिँ पाउनु भएको थिएन, आज आएर यहाँ पाउनु भयो।
हजुर,
तपाईँलाई मनपर्ने नेता चाहिँ कुन हो खास?
अहिलेसम्म सबै जुन नेताले आफूले भनेको कुरा गर्न सक्छ, जसले गरेको छ अहिलेसम्म, मलाई त त्यही नेता राम्रो लाग्छ, त्यसलाई नै मैले सपोर्ट गर्छु।
कोही चुज गर्नुपर्दा कोही छ त्यति मनपर्ने?
त्यति त छैन।
अब 12 पछाडि के गर्नुहुन्छ भन्ने धेरैको प्रश्न पनि हुनसक्छ होइन। युवाहरू अहिले विदेश गइरहेका छन्, अनि अब के गर्नुहुन्छ, सोच के छ पछि?
अब 12 पछि सबैजना बाहिर गइरहेका छन्, म नि बाहिर गएँ भने देशको विकास हुँदैन, सबैजना बाहिर गयो भने देशको विकास कसरी हुन्छ भनेर म चाहिँ देशमै बसेर विकास गर्ने सोच छ।
वाह, त्यसो भए सबै विदेश गयो भने देश कसले बनाइदिने भन्ने चिन्ता चाहिँ 9 क्लासमा पढ्ने एकजना सानो बाबुलाई पनि त्यो चेतना भइसकेको छ।
हजुर।
भनेको अब विदेश चाहिँ जानुहुन्न, भोलि परिस्थिति चेन्ज होला।
हजुर, कहिले? हजुर,
अहिले देशको अवस्थालाई चाहिँ कसरी हेर्नुहुन्छ? देशमा अब राजनीति भएन, युवाहरूले रोजगारी पाएनन्, पढ्ने स्कुल राम्रा भएनन्, कलेजहरू बन्द हुन थाले भन्छन् नि।
अहिले सहरी क्षेत्रमा अहिले अवस्था त्यति राम्रो पनि छैन, तर ग्रामीण क्षेत्रको अवस्था धेरै नराम्रो छ। सबैजना सहर आएर ग्रामीण क्षेत्रको केही पनि विकासै हुन सकेको छैन र सबैजना सहर आएर सहरमा नि धेरै पल्युसन भइरहेछ, जसबाट पनि सहर पनि नराम्रो मात्रै भइरहेछ। जस्तो काठमाडौँमा दिन प्रतिदिन गाडी मात्रै चलिबस्छन्, इलेक्ट्रिक गाडी चले पनि विकास हुन सक्ला, तर देशमा इलेक्ट्रिक गाडी कम छ अनि पोल्युसन पनि भइरहेछ, सबैजनाले रुख काटिरहेछन् र नेताहरूले पनि धेरै गर्छु भन्छन् तर धेरै कम गरिरहेका छन्।
हामी यहीँ छौँ अहिले सदनको बाहिर होइन, भित्रपट्टि देश बनाउने नेताहरू, ठुल्ठुलो नेताहरू हुनुहुन्छ, जसलाई तपाईँहरूले देखेर पनि आउनुभयो। नेताहरूलाई चाहिँ यसो भेट्न पाए उहाँहरूलाई यो भन्ने मन थियो अथवा उहाँहरूलाई पोलिटिसियनहरूलाई यो गरिदिनु होला भन्ने मन थियो भन्दाखेरि के भन्नुहुन्छ उहाँहरूलाई?
कोही कोही नेताहरू कहिले पनि सदन विघटन गरेर बाहिर जान्छन्, त्यसबाट पुरै देशकै विकास हुने हो भने उनीहरूले त्यस्तो किन गरेर रहेका छन् भन्ने प्रश्न हो मेरो।
भनेको देश बनाइदिनुहोस्, युवाहरूलाई देशमै रोक्नुहोस्।
अब सबैजना बाहिर गएपछि देशको केही विकासै भएको छैन, अरू देशको चाहिँ विकास भइरहेछ तर नेपालको चाहिँ विकास मात्र कम भइरहेछ।
हस्, धेरै धेरै धन्यवाद। नमस्कार बाबु, स्वागत छ।
धन्यवाद।
यहाँको नाम चाहिँ के पर्यो?
मल्लिक न्यौपाने,
मल्लिक न्यौपाने। कहाँ हो बसाइ?
सामाखुसी।
सामाखुसी। कतिमा पढ्नुहुन्छ अहिले?
म एसिया पेसिफिक स्कुलको नौ कक्षा।
9 क्लासमा। ए साथीहरू भनेको जम्मै 9 क्लासमा पढ्नुहुन्छ। आज यहाँ आउनु भएको छ संसदमा, कस्तो लागिरहेछ?
राम्रै लागेको छ। अब धेरै सांसदहरूले पनि बोलेन्, प्रश्नहरू पनि उठाए, राम्रै लाग्यो।
आज मान्य सोबिता गौतमलाई देख्नुभयो नि, यहाँ भेट्नुभयो, क्वेसन सोध्ने मौका पाउनुभयो?
पाएँ।
के के सोध्नु भएको थियो यहाँले चाहिँ?
अब चाहिँ कक्षा 12 पछि अब धेरै युवाहरू विदेशिने क्रममा अब अगाडिएका छन्। अब त्यो रोक्नको लागि चाहिँ अब हामीले के उपायहरू, तपाईँहरूको पहल चाहिँ के हुन्छ भन्ने मैले प्रश्न उठाएँ।
तपाईँहरूको पहल चाहिँ के हुन्छ
त्यही हो,
भनेको प्रश्न गर्न पाउनुभयो। आज सदन हेर्दा कस्तो लाग्यो? त्यहाँ कोही उठिरहनु भएको थियो, कोही बसिरहनु भएको थियो। सदनमा देश निर्माण गर्ने, कानुन बनाउने, नीति नियम बनाउने नेताहरू भित्र हुनुहुन्थ्यो, कस्तो लागिरहेको थियो?
राम्रो लागिरहेको थियो।
यस्तो हुन्छ भन्ने
यस्तो यस्तो गर्नै पर्छ, हामीले गर्नै पर्छ। त्यही हो।
यहाँलाई मनपर्ने कोही नेता छ नाम लिनु पर्दा?
अहिले मलाई मनपर्ने चाहिँ छ। मलाई चाहिँ कस्तो मनपर्छ भने अब जुन कुरा चाहिँ अब आफ्नो देशको लागि चाहिन्छ, जस्तै अब जलविद्युत आयोजना आफू निकाल्नै पर्यो देशको लागि, इलेक्ट्रिसिटी निकाल्नै पर्छ, अब भ्रष्टाचार रोक्नुपर्छ भन्ने जस्तो नेताहरू मनपर्छ मलाई।
भ्रष्टाचार मुक्त बनाउनु पर्छ।
भ्रष्टाचार मुक्त बनाउनुपर्छ, दक्ष जनशक्ति बढी उत्पादन गर्नुपर्छ भन्ने जस्तो नेता मनपर्छ मलाई।
जस्तो नेताहरू पनि अब धेरै पुरानो हुनुभयो भन्ने नयाँ नेताहरू पनि आए, जस्तो रवि लामिछाने, बालेन शाह, अर्क भन्थे नि, नाम त अहिले चर्चामा छ, उहाँहरू मनपर्छ कि पर्दैन?
मनपर्छ।
मनपर्छ। बालेन शाह के भन्नुहुन्छ उहाँलाई?
मनपर्छ। त्यो चाहिँ थाहा भयो, अहिले मैले विचार गरेको छैन यसमा।
रवि लामिछाने जो अहिले अब त जेलमा हुनुहुन्छ, उहाँलाई के भन्नुहुन्छ?
उहाँले मैले त्यस्तो केही भन्ने अझ गरेको छैन।
अब देशका अन्य पोलिटिसियनहरूलाई के भन्नुहुन्छ देश बनाइदिनका लागि? तपाईँहरू जतिको युवा अहिले त भर्खरै भर्खर 9मा पढ्दै हुनुहुन्छ, 10 11 12 पछाडि कहाँ जाने भन्ने सोच छ होइन, अहिले पनि अलमल हुनुहुन्छ, उहाँलाई के भन्नुहुन्छ?
अब अहिले मान्छेहरू धेरै जस्तो अहिले चाहिँ कक्षा 12 सकेपछि चाहिँ विदेश जाने क्रममा अलिकति अगाडिएका छन्। अब यो कसरी रोक्नुपर्छ अब भन्ने विषयमा म प्रश्नहरू उठाउँछु। र हामीले अब म चाहिँ अब आफ्नो देशमा केही भयो भने चाहिँ केही गर्ने विचार गरेको छु र आफ्नो देशमा पनि केही भएन भने चाहिँ विदेश जाने विचार गरेको छु।
हस्, thank you so much. नानु नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
कहाँबाट आउनुभयो यहाँ चाहिँ?
म चाहिँ एसिया पेसिफिक स्कुलबाट आएको।
तपाईँको नाम?
मेरो नाम समृद्धि कौडेल।
अहिले कतिमा पढ्नुहुन्छ?
अहिले कक्षा 9।
आज संसदमा आउनु भएको छ। संसद भनेर थाहा थियो पहिला? के रहेछ संसद?
संसद भनेको चाहिँ हाम्रो देशको एउटा महत्त्वपूर्ण अङ्ग हो, जहाँबाट चाहिँ देश विकास र कानुन निर्माण गरिने गरिन्छ।
जनताद्वारा निर्वाचित जनप्रतिनिधिले कानुन बनाउँछन्, नीति नियमहरू बनाउँछन्।
हजुर।
आज यो भित्र आउँदा चाहिँ कस्तो लाग्यो? यहाँ त्यहाँ हेर्दाखेरि कोही उठिरहनु भएको थियो मान्यज्यू, कोही बसिरहनु भएको थियो, कसैले तपाईँ बस्नुहोस् भनेर सभामुखले रुलिङ गरिरहनु भएको थियो। यो पहिला कहिले देख्नु भएको थियो यस्तो?
नै।
टिभीमा चाहिँ देख्नु भयो होला,
टिभीमा देखेको थिएँ, तर आफू अगाडि आएर चाहिँ देखेको थिएँ।
अहिले प्रत्यक्ष देख्दा चाहिँ के लाग्यो?
हामीले निर्वाचित गरेर पठाइएको प्रतिनिधिहरूले हाम्रो देशको विकासको लागि लिएको फैसलाहरूलाई कसरी अझै राम्रो बनाउने, कसरी अझै विकसित गर्ने भनेर लिइरहेको फैसला गरेको देखेँ, जसले गर्दा चाहिँ अहिले हाम्रो देशमा भएको मेन प्रब्लमहरू जुन बेरोजगारी रहेको छ, अनि त्यसपछि देशमा रोजगारी नभएर जुन युवाहरू विदेशिने गरेका छन् त्यो बारे पनि प्रश्न उठेका थिए र त्यसबारे केही फैसलाहरू पनि भएका थिए। त्यो देखेर चाहिँ एकदमै राम्रो लाग्यो कि हाम्रो देशमा बेरोजगारी हटाउन केही प्रयास गरिँदै रहेछ भनेर।
मान्य सोबिता गौतमसँग यहाँले फेस टु फेस कुराकानी गर्ने मौका पनि पाउनुभयो। सोबिता गौतमलाई चिन्नु भएको थियो पहिला?
मैले टिभीमा चाहिँ देखेको थिएँ।
कस्तो लाग्छ उहाँ चाहिँ? उहाँको बोली सुन्दा, उहाँले बोलिरहेका कुराहरू हेर्दा चाहिँ कस्तो लाग्छ?
उहाँ चाहिँ अब हामीभन्दा अलिकति सिनियर हुनुहुन्छ र उहाँले चाहिँ हामी जस्तो युवाहरूलाई अझै अगाडि बढ्नुपर्छ भनेर प्रोत्साहन गर्नुहुन्छ।
अब 12 पछाडि कहाँ जाने सोच छ तपाईँको? पनि विदेशै होला, विदेश छ कि नेपालमै छ, के छ?
अब हाम्रो देशको हालत अहिले जस्तो छ त्यस्तै भयो भने चाहिँ विदेशी नै बाहेक अरू अप्सन छैन। तर हाम्रो देश अझै विकसित भयो, रोजगारीको अवसरहरू यहीँ सृजना भयो, यहीँ पढाइहरू राम्रो हुँदै गयो भने चाहिँ कुनै पनि युवाहरूलाई बाहिर गएर पढ्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। यहीँ उनीहरूले आफ्नै परिवार वरिपरि बसेर, नजिक बसेर आफ्नै देशमा केही गर्न सक्छन्। रोजगारीको अवसरहरू प्रदान गरियो, झन् राम्रो गरियो भने। तर त्यसलाई नै झन् नराम्रो हुँदै गयो भने, अहिले जुन रहेको छ त्यसलाई नै झन् नराम्रो हुँदै गयो भने चाहिँ विदेशिनु बाहेक अरू अप्सन छैन जस्तो लाग्छ मलाई।
विकल्प छैन।
हस्।
तपाईँलाई मनपर्ने नेता चाहिँ कुन हो? अहिले नेताहरूमा धेरै हुनुहुन्छ, हुन त अब राजनीति अहिले बुझ्न गाह्रो छ होइन, नेता चाहिँ कुन मनपर्छ?
मलाई अब यस्तो नेताहरूको बारेमा धेरै ज्ञान त छैन, तर जुन नेताहरूले अलि राम्रो गर्नुभएको छ म चाहिँ उनीहरूलाई सपोर्ट गर्छु, किनभने उनीहरूले आफ्नो देशको लागि केही राम्रो गर्नुपर्छ भनेर अगाडि बढिरहनु भएको छ। त्यसैले अब मैले धेरै त चिनेको छैन, सो जसले नै राम्रो गरिरहनु भएको छ र राम्रो गर्न चाहनु भएको छ उहाँले नै म सपोर्ट गर्छु।
जस्तो अहिले रवि लामिछाने, बालेन शाहहरू होइन, नाम नयाँ नयाँ आएका छन् नि, उहाँहरूलाई चाहिँ चिन्नुहुन्छ कि हुन्न?
मैले सुनेको चाहिँ छु तर धेरै थाहा छैन,
रवि लामिछाने मन पर्नुहुन्छ कि पर्नुहुन्न?
मलाई धेरै ज्ञान छैन, त्यसैले
बालेन शाह काठमाडौँकै मेयर सुनेको छ।
सुनेको छु। हजुर, उहाँले चाहिँ अब आफ्नो महानगरपालिकाभित्र केही राम्रो काम गर्दै जानुभएको छ। जस्तै मैले एकपल्ट सुनेको थिएँ उहाँले असन एरियातिर त्यहाँको भवनहरूलाई पहिला जस्तो कलरमा थियो त्यस्तै कलरमा लगिरहनु भएको छ। पहिलाको संस्कृतिहरूलाई नै अगाडि बढाइरहनु भएको छ, त्यसलाई चेन्ज गर्नुभएको छैन। त्यहाँको बाटोघाटो राम्रो बनाउँदै जानुभएको छ। त्यहाँको त्यो तारहरू जुन नराम्रो हालतमा थियो त्यसलाई झन् राम्रो बनाउँदै जानुभएको छ र आफूले सकेसम्म राम्रो बनाउने कोसिस गर्नुभएको छ। मैले त्यति चाहिँ सुनेको थिएँ।
भनेको जो नयाँ आउनु भएको छ उहाँले के नयाँ गर्ने खोज्नु भएको छ?
आफूले सकेको जति प्रयास गर्नुभएको छ।
हस्, thank you so much.